अब भोगाइ त मैले कति भोगेको छु भनेर साध्य नै छैन होइन। अब दसैँमा अरू बच्चाहरूले नयाँ लुगा लाउँथ्यो भने मलाई अरूले दिएको लुगाहरू त्यो डोरी बाँधेर लाउनु पर्थ्यो।
धन नभएर आफ्नो मन मार्नु परेको अवस्था आएको छ?
कति कति पैसा नभएर धेरै चिजहरू गुमाउनु परेको छ।
पैसा नभएर कतिपय लाउनु मन लागेको कुराहरू लाउन नपाइने होइन, कहीँ जान मन लाग्दा जान नपाइने, कतिपय अवस्थामा त पैसा नभएर 30-40 किलोमिटर हिँडेर जाने, किनकि अब त्यहाँ गाडी चढ्नलाई त पैसा हुँदैन।
कोही छैन संसारमै, कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै।
त्यही सोचिरहेको थिएँ मैले।
मेरो मम्मीले मलाई सानैदेखि दुःख गरेर होटलमा काम गरेर पाल्नु भएको छ। कति लड्नुभयो होला, कति चोट लाग्यो होला मेरो मम्मीलाई, त्यही पनि मलाई हुर्काएर हुन्छ नि एउटा आफ्नो उयसमा राखिदिनु भएको छ। मेरो मम्मीले मलाई जन्म दिनुभएको थिएन भने त म यो ठाउँमा पनि पुग्दिनँ थिएँ नि त। कर्म दिने जीवनमा सबसे ठुलो हुन्छ। अनि
एउटा पोइन्टमा पुगेपछि चाहिँ टंकजीको लागि चाहिँ के गर्ने मन छ तपाईँलाई चाहिँ?
जब मैले दादाको लागि केही गर्न सक्छु त्यसपछि एउटा होइन दादाले पिट्नु भएको छ, तर सम्झाउनको लागि पिट्नु भएको छ, त्यो पिटाइ मैले सही बाटो देखाउनलाई पिट्नु पनि भएको छ, त्यो कुरा मैले बुझेको पनि छु।
सही बाटो देखाउन। यस्तो ज्ञानी अशोक, यस्तो राम्रो बच्चा देखिरहँदाखेरि दुवैजना विवाहित हुनुहुन्छ होइन, आफ्नो पनि बच्चा बनाउने रहर लागेन यसलिए?
हजुर,
तपाईँ त मेरो हिरो हो, मेरो अमिताभ बच्चन। देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to Celeb Chat Zone. म छु अमिषा रिसाल र यही कार्तिक 21 गतेबाट फिल्म मन बिनाको धन देशैभरि प्रदर्शनमा आउँदैछ। यसै फिल्मका मुख्य तीन कलाकार आज हामी माझमा हुनुहुन्छ अभिनेत्री निता ढुङ्गाना म्याम, सँगसँगै गायक अबको त नायक पनि होइन अशोक दर्जी, सँगसँगै मोडलमा त एकदम चर्चित, अब फिल्म क्षेत्रमा नि उहाँ तहल्का मचाउन आउँदै हुनुहुन्छ रमेश विश्वकर्मा सर।
हजुर, नाइ।
तिनैजनालाई स्वागत छ।
Thank you so much.
हस्, thank you.
फिल्मको नाम मन बिनाको धन, अनि यसको उपज चाहिँ गीतबाटै भयो नि त, मन बिनाको धन ठुलो कि गीतबाट नै उपज भयो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
हजुर।
गायकै हुनुहुन्छ यिनीहरू, गीतबाटै सुरु गरौँ न त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
वा, अशोकलाई नै सोधौँ न त है पहिलो प्रश्न पनि।
हुन्छ।
फिल्म नै मन बिनाको धन होइन ठुलो, सो तपाईँलाई चाहिँ के लाग्छ, मन बिनाको धन ठुलो कि धन बिनाको मन?
मन पनि ठुलो, मन भयो भने त धन यसै पनि आउँछ, यही भन्न चाहन्छु।
त्यही नै।
हजुर।
निताजी केही थप्नुहुन्छ?
हजुर,
केही थप्नुहुन्छ यसमा? मन बिनाको धन ठुलो कि धन बिनाको मन?
यो टपिकमा धेरै कुराहरू, जस्तो नाम टाइटलै यही भएको कारणले गर्दा म्याक्सिमम् आउने क्वेसन पनि यही हो होइन, भन्ने एन्सर पनि यही हो फेरि मैले होइन। मन पनि चाहिन्छ होइन, धन पनि चाहिन्छ। जीवनको यो समयमा आउँदा उतार चढाव धेरै देखिया छ नि त, धनले गर्दा बिग्रेका कुराहरू, मन नभएर बिग्रिएका कुराहरू होइन। त्यो भएको कारणले गर्दाखेरि धन भएन भने पनि जीवनमा घाटा छ, मन भएन भने पनि घाटा रहेछ। त्यो कारणले गर्दाखेरि दुवै चिज चाहिने रहेछ मान्छेको जीवनमा। अनि अलिकति चाहिँ धनभन्दा अलिक बढी मन भइदियो भने अझै राम्रो।
कुन घाटा धेरै बेहोर्नु परेको छ तपाईँले आफ्नो जीवनमा? दुवैमा घाटा छ भन्ने कुरा भयो।
नै अब धन भनेको के हो? पैसा होइन। अब जन्मेदेखिबाट मृत्युसम्मको लागि पैसा चाहिन्छ क्या। जब मान्छे जन्मिन्छौँ, हामी जन्मिन्छौँ, हस्पिटल फीदेखि लिएर न्वारनदेखि लिएर होइन, हरेक चिजमा त्यहाँ पनि पैसा खर्च हुन्छ। हेर्नु, हामी जब हाम्रो मृत्यु हुन्छ तब आर्यघाटमा पनि अब दाउरा किन्नको लागि, हामीलाई जलाउनको लागि त्यहाँ पनि पैसै चाहिन्छ, फ्रीमा कसैले पनि दिँदैन। त्यस कारणले पैसा इम्पोर्टेन्ट छ। तर मनै भएन भने त्यो के अरे जति पैसा कमाए पनि होइन, जति जे गए पनि आफूसँग जति धन सम्पत्ति भए पनि के काम, फेरि त्यो त मानवभन्दा नि दानवको उसमा हेरिन्छ नि त मान्छेलाई। त्यो कारणले गर्दाखेरि पैसा र मनलाई चाहिँ कम्पेयर गर्ने हो भने मन अलिकति बढी चाहिन्छ। धन चाहिँ घाँस बाँस कपास आफूलाई चाहिने हुन्छ नि त, जस्तो आफूलाई पुग्ने, पढ्नलाई पुग्ने, काम कार्य गर्नलाई पुग्ने, दैनिकीलाई पुग्ने त्यो चिजहरू भयो भने चाहिँ धनले त्यतिले पुग्यो, तर मन अलिकति माथि हुनुपर्छ जस्तो लाग्छ।
हुनुपर्छ। तपाईँले चाहिँ जीवनमा होइन मन हुँदाहुँदै पनि कुनै दिन धन नभएर आफ्नो मन मार्नु परेको अवस्था आएको छ?
कति कति
कस्ता कुराहरूमा सम्झौँ न।
धेरै छन्, धेरै छन्। जस्तो सानोमा त अब पैसा आफूले कमाइँदैन थियो, थाहा हुँदैन थियो, कतिपय लाउनु मन लागेको चिजहरू पनि होइन घरमा प्रेसर दिन नसक्ने, किनभने बुवा आमासँग त्यति पैसा पनि हुन्थेन, यो भइदियो हुन्थ्यो भन्ने हुन्थ्यो। अब बुझ्दै गएपछि बच्चामा त त्यो मेन्टालिटी भयो कि मलाई यो च्याक भए हुन्थ्यो, त्यो भए हुन्थ्यो, यस्तो मिठो खान पाए हुन्थ्यो, यो मिठो लाउन पाए हुन्थ्यो भन्ने हुन्थ्यो। तर जीवनको एउटा समयमा, बिचको समयमा आउँदाखेरि जुन स्ट्रगलको टाइम थियो, त्यतिखेर फिल्ममा काम गर्दै गर्दाको दौरानमा पैसा नभएर धेरै चिजहरू गुमाउनु परेको छ, धेरै चिजहरू छ त्यो चाहिँ।
यता रमेश शर्मा पनि आऊ होइन, गीतले त मिलियन भ्युज कमाइरहेका छन्, तर मिलियन भ्युज कमाइरहँदा मिलियन पैसै गोजीमा आइरहेका हुँदैनन् होइन।
हजुर।
कति काम गरिरहँदा, कति चर्चित भइरहँदा पनि, अथवा सुरुवाती दिनमा तपाईँले चाहिँ मन भएर पनि धन नभएकै कारण मन मार्नु परेको अवस्थाहरू।
हजुर हजुर, धेरै छ। अब स्ट्रगल फेजहरू धेरै छन् होइन, सुरुवातदेखिको अहिलेसम्ममा धेरै स्ट्रगलहरू गरेको छु। उहाँ नेताजीले भने जस्तै पैसा नभएर कतिपय लाउनु मन लागेको कुराहरू लाउन नपाइने होइन, कहीँ जान मन लाग्दा जान नपाइने, कतिपय अवस्थामा त पैसा नभएर भनिन्छ नि त्यो कुनै ठाउँमा हिँडेर पनि जानु परेको छ क्या, 30-40 किलोमिटर हिँडेर जाने, किनकि अब त्यहाँ गाडी चढ्नलाई त पैसा हुँदैन, त्यो पैसा नभएपछि हिँडेर जानुपर्ने। त्यस्तो अब अरूले खाएको लाएको गरेको कुराहरू आफूलाई पनि गर्नु त मन लाग्छ नि, अब पैसा नभएपछि त मिलेन, आफ्नो मन मात्र भएर त भएन नि त। हो त्यो बेलामा चाहिँ धन पनि चाहिने रहेछ भन्ने जस्तो महसुस हुन्छ।
ओके, सो फिल्म यात्रा सुरु भएको छ होइन, कस्तो लाग्दैछ तपाईँलाई चाहिँ?
हजुर,
तपाईँको आफ्नै जीवनको यात्रा नै सम्झौँ न अब।
खुसी लागिरहेको छ होइन, एउटा सबैको एउटा ड्रिम हुन्छ होइन, त्यो ड्रिम अब पुरा हुन गइरहेको छ। अब सफलता मिल्छ मिल्दैन त्यो त आफूले परिश्रम गरेपछि अवश्य नै पछि सफलता पाइएला होइन। अहिले चाहिँ एकदमै खुसी छु म।
खुसी हुनुहुन्छ।
हजुर।
ओके, अशोकको अब फिल्ममा हेरिरहँदा ट्रेलरमा होइन स्टारवाला छाप छ स्कुलमा पनि होइन, तपाईँको लाइफ पनि त्यस्तै भयो नि त, सानैमा स्टारवाला क्रेज तपाईँले पाउनुभयो, सबैले माया गर्नुभयो, तपाईँलाई स्टार मान्नुभयो, सबैले माया गर्नुभयो।
हजुर।
त्यो क्रेज स्कुलमा जाँदा पनि जसरी त्यो ट्रेलरमा देखाइएको छ, स्टुडेन्टवाला बिहेभ गर्नुभयो कि स्टारवाला बिहेभ गर्नुभयो तपाईँले चाहिँ?
अनि मेरो स्कुलमा त अब त्यही स्टुडेन्ट टाइपकै हो होइन। अब स्टोरीले कथा मागेपछि के के गर्नुपर्छ होइन, जस राम्रो छ।
तपाईँ स्टुडेन्ट चाहिँ कस्तो स्कुलमा? किनकि स्कुलको धेरै कुराहरू देखाइएको छ।
मेरो एउटा सबैसँग मिल्ने बानी राम्रो, कसैलाई गाह्रो परेको टाइममा सहयोग गर्ने बानी राम्रो। मेरो स्कुलमा कसैलाई सोध्नुभयो भने पनि सहयोगमा को पर्छ भन्दाखेरि अशोक भनेर हात उठाउँछन् सबैजनाले। एउटा म सहयोगमा पर्छु, एउटा रमाइलो टाइपमा पर्छु, एउटा बेस्ट साथीमा पनि म पर्छु।
तपाईँको बेस्ट साथी चाहिँ को?
मेरो एआर।
भाइ पनि साथी पनि एकजना नै।
हजुर हजुर हजुर।
सो लास्टमा सरोज सरले भन्नुभएको छ नि, स्टार थियो अब सुपरस्टार बन्यो होइन, के कुराले चाहिँ मान्छेलाई एउटा अर्डिनरी मान्छेलाई स्टार बनाउँदो रहेछ अनि केले चाहिँ स्टारलाई फेरि सुपरस्टार बनाउँदो रहेछ, तपाईँले चाहिँ के बुझ्नुभयो?
यो त कहानीमा जोडिएको छ होइन।
तपाईँको विचार बुझ्न चाहे कि केले चाहिँ मान्छेलाई स्टारबाट सुपरस्टार बनाउँदो रहेछ, केले चाहिँ एउटा नर्मल मान्छेलाई स्टार बनाउँदो रहेछ?
ए जीवनमा हामीले केही चिज राम्रो काम गऱ्यौँ भने त्यसपछि चाहिँ हुन्छ होला स्टार, त्यस्तो लाग्छ है
तपाईँलाई चाहिँ कस्तो काम गरेर स्टार हुन मन छ? अहिले हुनु नै हुन्छ, अझै पनि होला नि।
मलाई चाहिँ। म त हरेक इन्टरभ्यूमा भन्छु त्यही एउटा आश्रम खोलेर राम्रो हुनु मन छ, त्यति हो।
आश्रम खोल्न मन छ।
हजुर।
अब दुईटा लाइन आइसक्यो कि तपाईँको दुईटा बाटो आइसक्यो, अहिलेसम्म गायक हुनुहुन्थ्यो, अब एज अ नायक पनि होइन मजाले रुनु भएको छ, रुने कुराहरूमा नि दिल छुएको छ ट्रेलरले पनि होइन, अभिनयको कुरा पनि अब यता अझ निताजीले अझ मजाले तपाईँलाई भन्दै पनि जानुभएको छ होला, भन्नु पनि हुन्छ होला होइन।
हजुर।
दुईटा बाटो देखियो, कुन बाटोमा अब धेरै देखिएला त तपाईँलाई, साङ्गीतिक कि फिल्मी करियरमा चाहिँ तपाईँ?
होइन, मेरो लागि दुवै इक्वल हो, किनभने यो दुईवटा साथ कहिल्यै छोडिँदैन होइन। किनभने मैले फिल्ममा एक्टिङ गरेको छु भने फिल्ममा गीत पनि गाएको छु, किनभने मेरो लागि दुवै इक्वल हो। यसमा कहिले पनि भिन्नता हुने छैन, मेरो इक्वलै जानेछ।
फिल्म पनि जानेछ, गीत पनि जानेछ।
हजुर हजुर।
ओके, निताजीको एउटा किलर लुक्स नै छ कि त्यो, I think त्यो पुलिसहरूसँगको होइन, जसरी तपाईँको त्यो कस्तो भाव हो त्यो खोल्न मिल्छ, त्यो मलाई कस्तो इन्ट्रेस्टिङ लाग्यो कि त्यो चाहिँ।
खोल्न मिल्दैन, त्यही भएर त डिरेक्टर साहबले त्यसलाई सस्पेन्स राखेर थोरै मात्र ट्रेलरमा देखाइराख्नु भएको छ। त्यो चाहिँ अब हेर्नै पर्ने होला फिल्म।
कस्तो राहत मिलिरहेको थियो दुईजनाको प्रेम जस्तो देखाइएको थियो होइन, अनि फेरि तपाईँलाई त्यो हालमा कसरी पुऱ्याइयो त्यो अर्को क्युरियोसिटी रह्यो कि
त्यो कथाले पुऱ्यायो,
प्रेमले नै पुऱ्याएको हो कि होइन, प्रेमले नै पुऱ्यायो कि पछिल्लो समय।
अरू कारण पनि हुनसक्छ होइन, स्टोरी नै त्यसरी बुनियो कि त्यो हालमा पुर्याउन बाध्य भयो।
ओके, पछिल्लो समय प्रेमले कतिसम्म गराइरहेको छ नि त, त्यो कुराले पनि अब अझ इन्ट्रेस्टिङ होला कि भन्ने बनाएको छ। अशोकलाई चाहिँ कसरी लिनुभएको थियो तपाईँले पहिला भिडियोहरू हेर्दाखेरि होइन, अहिले सँगै काम गर्नुभएको छ, कस्तो लाग्थ्यो तपाईँलाई सुरुमा अशोकको भिडियोहरू फिडमा आइरहँदा हेरिरहँदा?
होइन, यो फिल्म मन बिनाको धन भन्ने बित्तिकै अशोक भाइ पनि गर्दैछ भन्ने बित्तिकै अशोक भाइकै दिमागमा आउँथ्यो कि होइन, किनभने उसको स्ट्रगल, उसको सानो बेलाको हामी सबैलाई थाहा छ होइन, आम नेपाली सबैलाई थाहा छ दर्शकहरूलाई। र मैले त्यतिखेर पनि धेरै फलो गर्थेँ कि उसको त्यो गाउने स्टाइलदेखि लिएर बोल्ने स्टाइलदेखि लिएर होइन, इन्टरभ्यूमा पत्रकारहरू सबलाई थर्काएको कुरादेखि लिएर रमाइलो लाग्थ्यो, मजा आउँथ्यो कि। अनि र कस्तो हुन्थ्यो भने कहिलेकाहीँ त त्यो उसले गीत गाउँदाखेरि त्यो गायक पनि अचम्म पर्ने हिसाबले सुन्थ्यो होला जस्तो लाग्छ कि कस्तो मोडेर गीत गाउँथ्यो नि होइन। अनि त्यो चिजहरू थियो उसमा, दिमागमा पहिलेदेखि बसिरहेको। अनि र अब यो फिल्मको सुटिङको दौरानमा उसलाई भेट्दा, कुरा गर्दा, सँगसँगै बस्दाखेरि चाहिँ यस्तो चेन्जेस पाएको कि त्यो हुन्छ नि एकदमै डिसिप्लिन, अनुशासित, त्यो भिजुअल र यो त मान्छे त भास्ट चेन्ज हो नि त।
जुन भिजुअल थियो।
हुन त अहिले एजको हिसाबले पनि सबै चिज चेन्ज हुँदै गयो, उसलाई सिकाउने संस्कारदेखि लिएर सबै चिज चेन्ज भयो नि त होइन। एकदमै अनुशासित देखेँ, एकदमै राम्रो देखेँ। अनि एज एन कलाकार मेन लिडमा छ होइन, अनि कस्तो चाहिँ गऱ्यो होला भनेर सुटिङमा नि यसो हेरेर बस्थेँ, राम्रो काम गरेको छ। अशोक चाहिँ मलाई एकदमै इनोसेन्ट होइन, इनोसेन्ट बच्चा, केही चाहिँ म गर्न सकौँ। अहिलेसम्म त उसको शिरमा हात राखिदिने, काँधमा हात राखिदिने हुनुहुन्छ, टङ्कजी हुनुहुन्छ होइन, तर उस आफैमा चाहिँ म आफै केही गरौँ अझै होइन, मेरो कारणले कसैले दुःख नपाओस्, कसैले केही नगरोस्, म आफै केही गर्न पाए हुन्थ्यो भन्ने त्यो ऊर्जा चाहिँ मैले अशोकमा देख्छु क्या।
ओके, ऊर्जामा
त्यो सायद मलाई के फिल हुन्छ भने यो फिल्म प्रस्ताव ऊ एक्लै लडेर अगाडि बढ्छ कि, साथ सपोर्ट त सबैको भइहाल्छ, टङ्कजीको त आशीर्वादै छ उहाँले, उहाँको त्यो उसलाई गरेको चिज त त्यो जीवनमा कहिले पनि मेट्दैन, तर म आफ्नो लागि अब म आफै गर्छु भन्ने हिसाबले गर्छु जस्तो फिल हुन्छ कि मलाई। र भविष्यको राम्रो एउटा आर्टिस्ट पनि हो, एकदमै राम्रो काम गरेको छ।
आर्टिस्ट पनि। ओके, सो उहाँको कामहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको थियो अनि फिल्ममा अब चाहिँ उहाँ कस्तो हिरो, उहाँको फ्युचर कस्तो देखिराख्नु भएको छ तपाईँले?
होइन, हामीले त्योभन्दा अगाडि एउटा म्युजिक भिडियो गरेका थियौँ भेट्नुभन्दा अगाडि होइन, त्यही त मैले बिर्सिरहेको हो, बर्थडे सङ थियो, हामीले
बर्थडे सङ
ए, त्यो त प्रोग्रामै गरेर रिलिज गरेको थियो जस्तो
काम गरेका थियौँ।
एकदम
लाग्यो मैले
हो नि हो नि हो नि,
एकदम भव्य सहित।
झम्सिखेलसम्म। ए
अनि त्यहाँनिर हो हामीले त्यो हो फर्स्ट म्युजिक भिडियो हाम्रो भेटघाट भएको चाहिँ।
अह
अनि त्यतिखेर को हुनुहुन्थ्यो, माइकल दाई हुनुहुन्थ्यो है डाइरेक्सन।
माइकलसन।
अनि माइकल दाईले ए भाइ राम्रो नाच्छ नि, मलाई आएर भाइ राम्रो नाच्छ नि, उसको टिकटकमा कस्तो फलोवर्स छ भने ए हो दाइ अँ भन्थ्यो। त्यो कसैले केही हिक गरिदियो भने पनि त्यो दिमागमा बस्दो रहेछ क्या। अनि उसको पर्फर्मेन्सदेखि लिएर सबै राम्रो थियो, डान्स राम्रो गर्छ होइन, एक्सप्रेसन राम्रो थियो, राम्रो गर्दो रहेछ भन्ने भयो। त्यहाँदेखिबाट अलिकति हाम्रो बोलचाल स्टार्ट भयो। भइसके पछाडि अब टङ्कजीले कुरा ल्याउँदाखेरि चाहिँ उहाँको नाम लिनुभयो। अनि मैले पहिला के भनेको थिएँ भने सानो हुँदैन र भने कि मैले, होइन सानो लाग्यो क्या त्यतिखेर, तर ठुलो देख्दो रहेछ अहिले त।
ए
अनि तपाईँ ठुलो देख्दैन नि भनेर भने टंकजी चाहिँ होइन। अनि अब एजको हिसाबले पनि उस्तै उस्तै हो रहेछ, आखिरमा त्यस्तो डिफ्रेन्ट रहेनछ।
हेर्दा सानो देखियो।
त्यो त्यतिखेर त्यो म्युजिक भिडियोमा चाहिँ मलाई सानै लाग्थ्यो कि, अनि सानो हुन्न र भनेर भन्यो अहिले।
त्यतिखेर चाहिँ
अनि ठिकै छ भन्ने भयो, काम गर्दै गयो, काम गर्दै जाँदाखेरि स्क्रिनमा त उही ठुलो देख्दो रहेछ अहिले। उसले पनि भन्छ त्यो एकदमै राम्रो एक्सपिरियन्स भयो उसँग। अनि नयाँ कलाकार जस्तो छैन, एकदमै राम्रो काम गरिएको छ, सबैले एप्रिसिएट गर्नुभएको छ। सायद सुटिङमा पनि उसले काम गर्दाखेरि ताली बजाइन्छ होइन, भनिसकेपछि उसले एकदमै मिहिनेत गरिरहेको छ आफ्नो क्यारेक्टरलाई लिएर, र हामीले सँगै काम गर्दाखेरि पनि केमिस्ट्री राम्रै देखिया जस्तो लाग्छ मलाई, राम्रो भएको छ।
ओके, फिल्ममा टिचर हुनुहुन्छ होइन, अहिले एकछिन स्टुडेन्ट बनायौँ हामीले तपाईँलाई होइन।
हजुर
दुवैजनाबाट चाहिँ अब प्रत्येक व्यक्तिबाट कसैले केही न केही सिकिरहेको हुन्छ होइन, उहाँहरूबाट चाहिँ तपाईँले चाहिँ यो फिल्ममा काम गरिसके पछाडि त्यस्तो के सिक्नुभयो, एक एकवटा कुरा सुनाउ न त।
हजुर। अब फर्स्ट भाइबाट कुरा गरौँ होइन। अब भाइबाट चाहिँ के सिक्नुपर्छ, जस्तै उनीहरूले त भन्छ नि अब बच्चा यत्रो बच्चाले के एक्टिङ गर्ला र के सुटिङ गर्ला र होइन, मान्छे कुराहरू सुनिन्छ। मलाई पनि कतिले भनेको थियो अब भाइले गीत गाउनु त सक्ला, फिल्मै त गर्न त नसक्ला भन्ने जस्तो कुराहरू आएको थियो। तर जब सेटमा उसले गरेको एक्टिङ, हामी अब सँगै एक्टिङ कोर्सहरू पनि गऱ्यौँ भाइ हामी होइन, अनि तर त्यो उसको त्यो लगनशीलता हुन्छ नि, यस्तो एक्टिभ के, एकदम राम्रोसँग गर्ने, दिमाग लगाउने, दाइ यस्तो उस्तो सोध्ने होइन, हरेक कुराहरू एकदम मन पऱ्यो भाइको त्यो बिहेभियर चाहिँ। अनि निताजीको त एउटा, निताजी चाहिँ यसमा को एक्टर भन्दा पनि एउटा सल्लाहकार जस्तो हुनुभयो मेरो लागि चाहिँ। एकदमै मसँग हुन्छ नि त, मैले नजाने कुराहरू सोद्धाखेरि निताजी यस्तो गर्दाखेरि कस्तो होला भन्दाखेरि निताजीले एकदम राम्रो कुराहरू गर्नुभयो अनि एकदम साथी जस्तो भएर काम गऱ्यौँ, कम्फर्टेबल हुनुभयो उहाँ पनि।
यस्तो ज्ञानी अशोक, यस्तो राम्रो बच्चा देखिरहँदाखेरि दुवैजना विवाहित हुनुहुन्छ होइन, आफ्नो पनि बच्चा बनाउने रहर लागेन?
हजुर।
यस्तै ट्यालेन्टेड, यस्तै सुन्दर।
हामीलाई भन्दा बढी तिमीलाई लाग्छ।
मेरो कुरा पनि आउला के छ, तपाईँले त मेरो बिहेकै कुरा गरिराख्नु भएको थियो होइन, मेरो बच्चा त पछाडिको कुरा भयो
अब
होइन, तिम्रो बिहे होस् अनि बच्चा होस्, अनि त्यो बच्चा हेरेर म अनि प्लान गरौँ।
होइन।
दाइको त अलरेडी बच्चा छ त।
ओ my God, भनेपछि त अनि अब दोस्रो सन्तान तेस्रो सन्तान नै हुन्छ नि त। सो तपाईँ त अब
दुईवटा भइसक्यो।
यिनको त दुईटा भइसक्यो।
बाँचिसक्नु भयो त्यो क्वेसनबाट, तपाईँ नै हुनुहुन्छ त के गर्ने त अब हेर्नु त। यदि सिङ्गल हुनुहुन्थ्यो दुवैजना भने अब केमिस्ट्रीको कुरा आउँथ्यो, दुईजनाको अब गसिप हुन्थ्यो ए होइन, अब दुवैजना त्यो कुराबाट बाँच्नुभयो। यस्तो राम्रो बच्चा बिचमा देखिरहँदा आफ्नै सन्तानसँग पनि इन्टरभ्यू गर्न पाएँ, त्यो रहर लागेन अशोकलाई एआरलाई सँगै देखिरहँदा?
ठिक छ त, 2-3 वर्ष पछिको प्लानमा पनि त नि होइन, पछि यसरी नै इन्टरभ्यू दिएर भ्याइन्छ होला सायद, मजाले, त्यो टेन्सन लिनुपर्ने कुरै छैन।
मजाले। ओके, अशोकबाट नि सुनाउन होइन, अब निताजीको पनि सानैदेखि नरिसाउ मितिनीजी भन्नेदेखि होइन, सानैदेखि बाल कलाकार भएर काम गर्नुभएको उहाँले पनि, तपाईँ पनि सानोदेखि नै अहिले पनि सानै हुनुहुन्छ, अझ तपाईँ पनि सानैबाट करियर स्टार्ट गर्नुभएको, उहाँलाई चाहिँ कहिलेदेखि तपाईँले चिन्नुहुन्छ, कसरी चिन्नुहुन्छ?
हजुर दिदीको म जब रोडमा गीत गाउँथेँ त्यो गाला रातै भन्ने गीत म एकदम गीत गाउँथेँ कि त्यो सानो टाइममा।
ए
हुन त मैले अब टिभीमा सुनेको भरले उल्टो पुल्टो भए पनि गाउँथेँ, तर मलाई त्यो टाइममा एकदमै मनपर्ने गीत हो क्या। अनि अब मभन्दा त एकदमै अगाडि हामीले हेरिरहेको आर्टिस्ट हो नि त, एकदमै मन पर्थ्यो। अनि दिदीसँग काम गर्न पाउँदा त एकदमै भाग्यको कुरा हो होइन। जब दिदीसँग भेट्ने एउटा एक्साइटेड पनि थिएँ। अनि मिटिङमा चाहिँ दिदीको फोटो मात्र देख्ने, दादा र अनि रमेश दाईहरूको मिटिङमा बस्ने, अब फेसबुकमा अपलोड गर्ने, अनि मलाई चाहिँ किन लानुहुन्न जस्तो लाग्थ्यो क्या फेसबुकमा हेर्दाखेरि।
ए ए
म पनि त निता दिदीलाई भेट्थेँ, फोटो खिच्थेँ होला भनेर भन्थेँ क्या। अनि जब सुटिङ एरियामा भेट भयो अनि त्यहाँबाट चाहिँ ढुक्क भयो दिदीलाई कुरा भयो।
फाइनल्ली पुरा भयो। सो उहाँलाई चाहिँ
रमेश दाईको त के कुरा गर्नु, अब रमेश दाईको त हामी एउटै ठाउँमा एक्टिङ सिकेको होइन। दाईले मलाई जिस्काउने, दाईलाई म जिस्काउने होइन। हाम्रो यस्तो मेमोरी छ कि त्यहाँ भन्नु भयो भने त आमा दाई हामी होइन लडेर कति हाँस्थ्यौँ क्या त्यो एक्टिङ सिक्ने टाइम।
ल
साँच्ची भनेको यस्तो मजा आउँथ्यो नि
हाम्रो जस मुभी सुटिङमा भन्दा चाहिँ त्यो एक्टिङ सिक्दाखेरिको मेमोरी धेरै छ कि
एक्टिङ सिक्दा,
ए
त्यतिखेरको।
हामी यस्तो लडी लडी हाँस्थ्यौँ कि हामी त। एकदम मेमोरी छ दाईसँग। अब दाईले एकदमै सपोर्ट गर्नुहुन्छ होइन, आफ्नो भाइ जस्तै गर्नुहुन्छ। दाई एकदमै फ्रेन्डली हुनुहुन्छ। सुरु सुरुमा चाहिँ हामी त्यति साह्रो फ्रेन्डली थिएनौँ है। जब हामी सुटिङ एरियामा अलिक के लाग्थ्यो भने मनको कुरा हो, दादासँग हुँदाखेरि मलाई अलिक एक्टिङमा हामी जिस्किँदाखेरि अलिक अड टाइपको हुन्थ्यो क्या, दाइले अलिक रेस्पेक्ट मैले गरिनँ जस्तो लाग्थ्यो क्या मनमा। अनि त्यसपछि मैले सुटिङ एरियामा दादालाई अझै रेस्पेक्ट बढाउँदै गएँ क्या, किनभने जब त्यति बेला दाइ जिस्किँदाखेरि चाहिँ के लाग्थ्यो भने दाइ अझै अलिक फ्रेन्डली टाइपले बच्चा जस्तै गर्नुहुन्थ्यो क्या हामीलाई, त्यसरी ट्रिट गर्नुहुन्थ्यो। तर म मनमा लाग्यो दाइ त सिनियर हुनुहुन्छ, मैले अलिक राम्रो व्यवहार गर्नुपर्छ होइन। त्यसपछि हामी अझै साथी जस्तै मिल्दै गयौँ क्या, दाइ र मेरो कुरा मिल्ने थाल्यो, दाइले कुरा सेयर गर्ने, हाम्रो बिना दिदी, हामी तिनजनाको एउटा छुट्टै साथी टाइपको टिम बन्यो होइन। एकदम दाइसँग धेरै मेमोरी छ।
ओके, सो अब सिक्दै जानुभयो, तपाईँले फिल गरेर आफैले त्यो रेस्पेक्ट बढाउनु भयो होइन।
हजुर
फिलकै कुरा गर्दाखेरि मान्छेले कति कुराहरू भनौँ न फिल गर्नको लागि, कति कुरा रियलाइज गर्नको लागि पुरै जिन्दगी नै कम हुन्छ होइन।
हजुर।
तपाईँले सानै उमेरमा कति धेरै उतार चढावहरू भोग्नुभयो होइन। तपाईँको भनौँ न विचारमा चाहिँ भोगाई चाहिँ के रहेछ?
अब भोगाइ त मैले कति भोगेको छु भनेर साध्य नै छैन होइन, किनभने त्यो पलहरूलाई बिर्सिनुहुन्न, एउटा यो कुरा हो होइन। त्यो दिनलाई कहिले पनि बिर्सिनुहुन्न होइन, आफ्नो दुःखको पलहरूलाई। अब त्यो टाइममा दसैँ आउँदा पनि हाम्रो घरमा पैसा हुँदैन थियो होइन। त्यो टाइममा घरमा 300 रुपियाँ बाबाले खेत जोतेर ल्याउनु भयो भने पनि हप्तामा एकचोटि मासु पाक्दा त्यो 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 हुन्छ नि मासु दसैँ आए जस्तो हुन्थ्यो।
दसैँ आए जस्तो।
अनि अब दसैँमा अरू बच्चाहरूले नयाँ लुगा लाउँथ्यो भने मलाई अरूले दिएको लुगाहरू त्यो डोरी बाँधेर लाउनु पर्थ्यो। तर जीवनमा दुःख बुझेको थिएँ क्या मैले चाहिँ, मेरो भाइ बहिनीले नबुझे पनि होइन, सानै थिएँ मभन्दा, अनि मैले चाहिँ दुःख बुझेको थिएँ क्या, बाबुआमाले कमाउन सक्दैनन् भनेर मैले त्यो बुझेको थिएँ। अनि कहिले पनि मैले चाहिँ बाबा मलाई एक जोर दसैँमा नयाँ लुगा किनेर ल्याइदिनु, मेरो साथीहरूले यस्तो लाए उस्तो लाए मलाई पनि चाहियो, बजार जाँदा बाबा मलाई यो चक्लेट चाहियो, कोही बच्चाहरू त त्यही लडेर रोइदिन्छन् नि। मैले कहिले पनि त्यो भनिनँ, म गर्थेँ आफ्नै मिहिनेतले गर्थेँ, मसँग भएको टाइममा घरमा पनि गर्थेँ। अनि त्यही पैसाले म आफ्नो साथीहरूलाई पनि उयो गर्थेँ, आफ्नो पेट पनि पालिरहेको थिएँ, अरूको पेट पनि पालिरहेको थिएँ, आफ्नो घरमा पनि गरिरहेको थिएँ। अहिले पनि आफ्नो घरमा मैले गरिरहेको नै छु। जिन्दगीमा दुःख चाहिँ भुल्दिनँ।
भुल्नुहुन्न। आफ्नो बाबा आमाको लागि चाहिँ के के गर्न मन छ अझै तपाईँलाई?
मलाई धेरै गर्न मन छ, किनभने मेरो जन्म दिने मम्मीले मेरो लागि धेरै गर्नुभएको छ। मेरो मात्र होइन, सबैको मम्मीले आफ्नो बच्चाको लागि धेरै गर्नुहुन्छ होइन। एउटा पार्टमा मेरो मम्मी र मेरो स्टोरी छुट्टै छ, किनभने मेरो मम्मीले मलाई सानैदेखि दुःख गरेर होटलमा काम गरेर पाल्नु भएको छ। अनि किनभने कति लड्नुभयो होला, कति चोट लाग्यो होला मेरो मम्मीलाई, त्यही पनि मलाई हुर्काएर हुन्छ नि एउटा आफ्नो उयसमा राखिदिनु भएको छ। मेरो मम्मीले मलाई जन्म दिनुभएको थिएन भने त म यो ठाउँमा पनि पुग्दिनँ थिएँ नि त। साथ त मलाई दर्शकले दिनुभयो, यहाँसम्म बनाउनु भयो, तर मेरो मम्मीले जन्म दिनुभएको थिएन भने त मैले यो चान्स पाउँदिनँ थिएँ नि त। त्यसैले मम्मीलाई एकदमै सम्झिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
मम्मी सँगसँगै अब जन्मपछि कर्मको कुरा आउँछ होइन, त्यो कर्म हाम्रो टंक सरले दिनुभएको छ।
हजुर हजुर।
फेरि
कर्म फेरि यस्तो हुन्छ, कर्म दिने जीवनमा सबसे ठुलो हुन्छ। अनि अब दादा त
उहाँको लागि चाहिँ के गर्न मन छ तपाईँलाई जीवनमा? तपाईँ जब आफ्नो खुट्टामा उभिएर एकदम होइन एउटा पोइन्टमा पुगेपछि चाहिँ टंकजीको लागि चाहिँ के गर्ने मन छ तपाईँलाई चाहिँ?
दादाको मलाई धेरै गर्न मन छ दादाको लागि, दादाको लागि भयो, मलाई गर्नुहुने सबैलाई धेरै गर्न मन छ मलाई होइन। अब दादाको लागि त दादा र म त सँगै नै हुन्छौँ होइन। त्यो जीवनको कुरामा जब मैले दादाको लागि केही गर्न सक्छु त्यसपछि एउटा छुट्टै एउटा उयो हुनेछ, सबैको माझमा देखाउने छु मैले यो गरेँ दादाको लागि भनेर।
त्यो गर्नु मन छ।
हजुर
सो फिल्ममा यस्तो झापड हान्न खोजेको सिन पनि छ होइन, तपाईँलाई चुलबुले हुनुहुन्थ्यो नि त पहिला, अब एकदम नमान्ने खालको त्यो अवस्थामा पनि तपाईँलाई त्यो झापड हानेर सम्झाउन खोजेको त्योहरू कतिको हुन्छ?
हजुर। त्यहाँ चाहिँ स्टोरी छ, त्यो स्टोरी छ।
रियलमा चाहिँ झापड हानेर सम्झाउनु परेको छ कि छैन तपाईँलाई?
होइन, दादाले हान्नु पनि भएको छ, किनभने अब हान्नु भएको छैन किन नभन्नु, आफ्नो गुरुले मलाई हान्न पाउनुहुन्छ। किनभने अहिलेको जुन हाम्रो टिनेज उमेरमा कुटै खाइएन भने झन् बुझिँदैन क्या, अझै बिग्रिन थालिन्छ। त्यस्तो पिट्नुभयो भने पनि, झापड हान्नुभयो भने पनि मलाई माइन्ड लाग्दैन। तर मलाई भन्दा बढी पनि मेरो रिस चाहिँ एआरलाई पोख्नुहुन्छ होइन, त्यो एकप्रतिको माया हो होइन। दादाले त्यस्तो साह्रो मलाई कहिले पनि हात उठाउनु भएको छ, पिट्नु भएको छ, तर सम्झाउनको लागि पिट्नु भएको छ। त्यो पिटाइ मैले सही बाटो देखाउनलाई पिट्नु पनि भएको छ, त्यो कुरा मैले बुझेको पनि छु।
सही बाटो देखाउन। ओके, अब हामी आउट अफ कन्टेन्ट केही गेमहरू छन्, त्योतर्फ प्रवेश गरौँ। गेमको पहिलो राउन्ड गाउँ खाने प्रश्न नै हुन्।
ए हजुर,
टिम तिनैजना। ओके, सुरु गरौँ है।
ओके।
गरौँ।
त्यो के हो जसको टाउको छ, टाउको त छैन तर ऊ टोपी लाउँछ?
टाउको छैन टोपी लाउँछ,
के हो जसको टाउको छैन तर टोपी लाउँछ?
टाउको छैन टोपी लाउँछ।
चिज हो त्यो,
चिज हो, मान्छे होइन।
खानेकुरा हो,
खानेकुरै त्यसैलाई चाहिँ खान मिल्दैन,
पकाएर खानु मिल्छ।
त्यसमा युज गरेर केही गरेर खान चाहिँ मिल्यो, त्यसैलाई चाहिँ खान मिलेन।
के हो त भाइ?
कस्तो एक टकले हेर्दा कि अब
टाउको छैन तर टोपी लाउँछ होइन त?
होइन कि यो टाउको छैन टोपी लाउँछ, टाउको छैन टोपी लाउँछ, के लाउँछ? टोपी लाउँछ कसले?
हामीले रिसेन्टली हेऱ्यौँ हौ त्यसलाई,
एउटा केही क्लु दिनु त।
रिसेन्टली हेऱ्यौँ त्यसलाई, हामीले टच पनि गऱ्यौँ, त्योबाट हामीले खायौँ पनि।
मोमो मोमो
मोमो पछाडि म आफै बोकेर ल्याएको थिएँ
पानी के अरे बोतल बोतल।
बोतल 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 बोतल।
बोतल,
पानीको बोतल।
त्यसको ढक्कन पनि हुन्छ।
त्यही त पानीको बोतल, टोपी, वाह
ए है कस्तो खतरा।
है। यसमा अर्को जाउँ है।
अर्को सोध्नु।
लाम्काने बाख्राको झम्कने कान, लौ लौ बुढा बलगरी तान।
के हो यो?
यो मैले सुनेको छु स्कुलमा।
मैले सुने हो तर बिर्सेँ कि।
ल ल ल, म त सुनेकै छैन यो त।
मैले सुनेको हो मैले पनि।
लाम्काने
फेरि फेरि एकचोटि भन्नु त।
बाख्राको झम्कने कान, लौ लौ बुढा बलगरी तान।
डोडी डोडी होइन,
होइन
डोरी कसरी, जिब्रोलाई कसरी तान्ने?
बाख्राको जिब्रो। ए त्यो बाख्राको डोरी हुँदैन?
बाख्रै नहुन सक्छ क्या, बाख्रा त एउटा त्यो बुझाउने मेटाफोर मात्रै भयो।
एकचोटि फेरि भन्नु त।
लाम्काने बाख्राको झम्कने कान, लौ लौ बुढा बलगरी तान।
बाख्राको कान तान्नु होला नि।
होइन के बाख्रै हुँदैन के अशोक?
बाख्रा हुँदैन भने के तान्नु?
के हो त हौ यो त? कस्तो गाह्रो।
के लामो चिज छ जसको कान पनि अब झम्कने झम्म परिगएको छ।
बुढाको कान।
होइन, त्यस्तो मान्छे हो त्यो चाहिँ, जस्तै खानेकुरा हो।
मान्छे होइन, यो चाहिँ खानेकुरा हो ल, यो चाहिँ खानेकुरा हो।
यो चाहिँ खानेकुरा हो, बाख्राको कान।
झम्कने कान।
त्यहाँबाट त मान्छे हल्लिने नाम छैन।
कान एकदम मन पर्दो रहेछ त्यो कान होला हो।
अँ के बाख्रा लभर हो?
होइन, अस्ति दसैँमा बाख्रा किन्न आएको कि।
ए
के हो त? ल ल ल बुढा,
खाने चिज होइन त।
अरू त किन गर्ने, अब खाने नै गर्ने हो नि।
तान, बुढा तान।
बेस गरी तान्नुपर्छ त्यो चिजलाई,
निकाल्नलाई खानु
त्यसलाई निकाल्नलाई।
त्यसरी तान्नुपर्छ भनेपछि त पक्कै बाख्राको छाला हुनुपर्छ।
भयो कि
डह्रो हुन्छ नि त।
खालि बाख्राको
बाख्रामै अड्याछ, बाख्रामै अड्याछ।
त्यहीँ गएर अडिया छ बाख्रा।
के हो त है यो त? खोइ कन्फ्युज भयो।
सर्च गर्न मिल्दैन।
हामी त गाउँ खाने कथामा फेल हुन्छौँ जस्तो लाग्यो त्यस्तो क्वेसनले।
यो खानेकुरा हो, खानेकुरा पनि सलादको रूपमा लिइन्छ।
ओड दिनु त।
सलादको रूपमा ओके,
योभन्दा ठुलो हिन्ट के दिउँ अब?
सलादको रूपमा लिन्छ। काँक्रा,
काँक्रालाई तान्नै त परेन नि त, नजिक पुग्दै हुनुहुन्छ।
मुला,
या कसरी
मुला
जमिन मुढीबाट निकाल्ने,
या निकाल्नलाई तान्यो, लाम्काने मतलब मुला लामो भयो, त्यसको पत्ता झम्कने भयो, अनि
ए
मुला राइट एन्सर
बलगरी तान्नु पर्यो नि त।
भइसक्यो।
भइसक्यो।
त्यो त काउली पनि त हुन्छ नि।
काउली त गोलो हुन्छ नि त, लाम्काने भनेको छ, डल्ली डल्ली बाख्रा भनेको छैन नि त।
काउली त माथिरै आउँछ नि त फेरि।
ए त्यसलाई चाहिँ डल्ली बाख्रा भन्छ।
बाख्रामै बाख्रा भन्दा बाख्रामै अल्झिने होइन कि?
ल ल दुइटा मिल्यो होइन त। ल
अँ मिल्यो मिल्यो, होइन मिल्यो के हो।
आफैले भन्यो
अर्कोमा जाउँ।
मुला
ओके, अँध्यारोमा हराउँछु उज्यालोमा आउँछु, म को हुँ? यो त इजी छ।
जुनकेरी। ए जुनकेरी हुनु।
अँध्यारोमा हराउँछु
अँध्यारोमा हराउँछु
जुनकिरी त अँध्यारोमा झन् बत्ती
उजे अँ अँ
झन् भइसक्यो।
बाल्दै आउँछ नि।
अँध्यारोमा हराउँछु उज्यालोमा आउँछु। सूर्य त होइन, सूर्य हो हो हो।
घाम सूर्य त्यही त।
सूर्य पनि अझ छाया पनि धेरैवटा नै छन् एन्सर, सो
ए ए
एउटै हो। ल
यो सजिलो पनि
त्यही त,
मिल्यो मिल्यो,
त्यो हिसाबमा पनि भयो।
सूर्य पनि त्यही त हो नि होइन।
एउटै हो।
ओके, अर्कोमा जाउँ। नेक्स्ट रहेको छ, लामो लामो लहरमा फल्ने मिठो फल मुखभित्र हाल्दा हुन्छ जलै जल।
अङ्गुर।
अनि यस्तो टिम छ अनि हिट हुँदैन त फिल्म। ओके,
म त के भन्न आँटेँ, के रो भन्न आँटेँ। फल त
केरोमा कहाँ हुन्छ भित्र
फल भनिरह।
ल होइन, लहरामै फल्छ नि त त्यो पनि।
जल भएछ नि त मुखमा हाल्दाखेरि।
झन्डै बाख्राको आँखा भनेर।
ल अर्को।
ओके, यो चाहिँ लास्ट हो ल।
ल
हस्,
ओके, पुच्छर पैसै पैसा शिरमा श्रीपेच हरदम, वनपाखा बादल देख्दा त्यही नाच्थ्यो छमछम।
मयुर।
वाह, सकियो।
एकै छ त। ताली।
अर्को राउन्डतर्फ प्रवेश गरौँ। गेमकै अर्को फर्मेट। सो धेरै लङ पनि छैन, यो बट्टा नै लिनु होला।
गेम खत्रै छ जस्तो। के गर्ने लिने? ए
अब निता म्यामलाई त थाहा छ। सो विस्पर च्यालेन्ज हो।
म चाहिँ हेर्छु है।
ए ओके, सुरुमा निताजीले बुझाएको हेर्नुहोस्, त्यसपछि अर्कोचोटि तपाईँले पनि बुझाउनुपर्छ फेरि।
ल
एकचोटिलाई चाहिँ हेर्नु।
पहिला कसले लिने कानमा? उसले, उहाँले ल
उहाँले कानमा लिनुहुन्छ, तपाईँले बुझाउनु न त।
ल
लाइक
इसाराले बुझाउने
ल
त्यहाँ केही
हो।
ओके अँ अँ हुन्छ हुन्छ, बुझिसकेँ मैले।
चिटहरू छ अनि उहाँको लिपसिङ पढेर अथवा हाउभाउ हेरेर के भन्दै हुनुहुन्छ?
त्यो के भन्नुहुन्छ त्यो भन्नु पऱ्यो।
यस्तो ज्ञानी मान्छे, यस्तो ज्ञानी मान्छे भएपछि के लाग्छ? ओके, यो त बिचमै राखिदिउँ न त। एक एकवटा मात्र बुझाउने, धेरै पनि छैन।
लिम्म एउटा
एउटा तपाईँले, अशोकले नै एउटा लिइराखे हुन्छ। बस
नदेखाउ न,
म्युजिक हो त।
ए
ल ल, निता म्यामले बुझाउनु न त सुरुमा,
यता हेर। धेरै मेरो दिमाग तताउने काम नगर।
चस्मा खोल्नुपर्छ क्या?
खोलेर हेर्नु।
धेरै धेरै
के भन्दा फेरि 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 धेरै धेरै
धेरै धेरै धेरै धेरै धेरै मेरो दिमाग तताउने
मेरो दिमाग चम्कने, झमझमाउने, चल्ने,
तताउने तन सुन्न पहिला तताउने
तताउने,
हो, तताउने
तताउने, धेरै मेरो दिमाग तताउने काम नगर।
काम काम नगर।
बस, अब अशोकको पालो बुझाउने। अघि बुझाउन खोज्दै हुन्थ्यो होइन?
हजुर, होइन म पनि यसो यही लाउँछु।
त्यो चिट हेर्नु भयो नि त तपाईँले, त्यो हेरेको चिट त तपाईँले नै भन्नु पर्यो नि त। अब त्यही लाउँछु रे, त्यो लाउने पाला आउँछ। ल अशोकको
नदेखाने।
आफूले बनाएर भन्न पाइँदैन।
बनाएर भन्ने भने भन्नुहोस् ल। ल भन्नुहोस्।
पहिला हामीलाई थाहा हुनु पर्यो नि के भन्नलाई,
त्यो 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 ती नराख्नु है, के बनाउने चाहिँ वर्ड भन्नु पर्यो है एकचोटि, हामीलाई चाहिँ थाहा हुनु पर्यो नि त।
ल,
हामीलाई भनौँ पहिला। अनि
म तपाईँलाई माया धेरै गर्छु।
ल अब भनिदिनु।
कति सजिलो भयो, यस्तो बाटो छ।
काने रहेछ
म तपाईँलाई धेरै माया
म तपाईँलाई धेरै माया
गर्छु।
गर्छु।
होइन,
कति बाटो के।
म तिमीलाई धेरै माया गर्छु।
सुनिरहनु भएको छ क्या?
भयो?
भयो ल, अशोकलाई लगाइदिउँ त, हेर्नु नि त्यो बाटोपन आयो कि यो नलाम्दिएर।
मलाई कस्तो
म त आउँछु।
ल ल
ल तिमी भन,
ओके।
दुईटा।
कहाँ राख्यौ त्यो?
ए भित्रै हाल्यो त,
ए साथीहरूले
के थियो?
त्यही होला है एकचोटि
त्यो हेर्नु न, त्यही थियो होला, त्यही लिनु होला,
है।
ए हो, नाम हो
त्यही लिनु नभए नि त्यही लिनु, अब त्यही लिनु नभए नि
होइन,
त्यही थियो।
हेरि
कुन चाहिँ थियो?
अब तपाईँकै पाला आउँछ थाहा भइहाल्छ नि, नहेर्नु न। हो त न,
नजाऊ
नखाऊ, नजाऊ,
नजाऊ नजाऊ मलाई
नजाऊ, मलाई
छोडी
छोडेर
टाढा टाढा नजाऊ।
टाढा नजाऊ।
तपाईँले त दही गरिदिनु भयो, के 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 भनेर।
किन त्यही होइन?
ठिकै छ ल ल ल नेताजीको पालो।
मेरो
ल उहाँले बुझाउन बाँकी छ के भनेको,
ए हो,
अझै अझै फेरि
उहाँले बुझाउन बाँकी छ भनेको। त्यो ती नराख्नु है।
म
मन मन
म मन
बिनाको
मायाको,
बिनाको बिना बिनाको बिना हो, मन बिनाको।
मन बिनाको, मन बिनाको धन ठुलो कि धन बिनाको मन?
मन बिनाको
मन बिनाको धन
धन
काम छ
काम छ
छ
के छ छैन होला।
छ छ।
ल ल ल, अब अशोकले आफै बनाउने होला, आफै बनाउने रे।
आफै बनाउँछु म त।
कति बाटो
अब हार्ड गर्छु म।
ल आफै बनाउनु
एउटा कुरा भनौँ, सुनिन्छ।
हो। त्यो भोल्युम बढाउँ न त त्यहाँबाट,
सुनिँदैन, ठुलो ठुलो बोल्नु सुन्छ।
सानोमा बोल्ने ल।
ए अघिदेखि ठुलो स्वरमा बोलेको
मलाई चाहिँ ठुलो पार्दै जस्तो लाग्यो। कति बाटो कत्रो आएको
है त।
होइन त्यत्रै हो।
ल मसक्क मसक्क मसक्क
मसँग
मसक्क
मसक्क मसक्क अनि
मस्केर
मस्केर
मसक्क मस्केर
मसक्क मस्केर
I love you, I love you,
I love you
I love you
मसक्क मस्केर I love you
भन त
भनिदेऊ न, भन त।
भन त।
ए मसक्क मस्केर I love you भन त।
ल अशोक सोच्ने कि ती पढ्ने ती निकाल्ने?
अलिक इजी रहेछ कि यो, अलिक हार्ड गर्छु ल।
उयो हो। ल ल ल, बाटोको पराकाष्ठ।
बुझाउन नि सक्नु पर्यो नि फेरि।
बुझाउन अहिले मसक्क जस्तै गाह्रो
अँ अँ अँ
हजुर
हजुर
सुनिरहेको कि क्या?
छैन कि छैन।
ल हजुर
हजुर
राम्री, अब सुनिरहेको छु कि
राम्री
ए बुझ्छ कि त्यसरी भन्छ, बुझिहाल्छ नि।
क्या? ल हजुर राम्री,
अलि अप्ठ्यारो बनाउनु पर्यो कि।
हजुर
ए अप्ठ्यारो
हजुर
होइन, एकछिन
झेल्ली
झेल्ली भनेकै छुइनँ मैले।
खोइ त
हजुरलाई
के रे हजुरलाई
हजुरलाई मेरो
तेरो
मेरो
मेरो मेरो हजुरलाई मेरो
कति
कति
कति माया।
हजुरलाई मेरो कति माया लाग्छ?
खालि यही
ओके ओके सक्यो।
झन् सिम्पलै थियो उसले, गाह्रो भन्नु झन् सिम्पल थियो।
झन् सिम्पल थियो।
होइन उसले त
यहाँ उयो त झन् के पो थियो, खुसी हो भनेर लेखिरहेको थियो, खुसी हो भनेर लेखिरहेको।
के हो कस्तो खुसी हो म त थिएन ल, जे भनिदिने। ओके सो लास्ट गेम छ यो। अशोकलाई मन छ भने खेल्ने हो। अशोकलाई मैले सुरुमै भने सुविधा भनेको थिएँ नि त, सुरुमा दुईजनाले खेलेको हेर्ने, मन लाग्यो भने बिचमा छिर्न पाएँ है।
ल एकचोटि हेरौँ न, बिचमा छिर्छु नि त म। ल
ल तपाईँले नै बिचमा यसरी राखिदिनु है, दुईजनाले टिप्नुहुन्छ, नहेर्नु।
ल
सो यो चाहिँ नवरस सेगमेन्ट होइन, यहाँ चाहिँ मुभीको डाइलगहरू छ अनि एउटा एउटा रसमा एउटा इमोसनमा हुन्छ, तपाईँहरूले त्यसलाई डिफ्रेन्ट इमोसनमा भन्नुपर्छ। उठाउनुहोस् के छ, तपाईँबाटै सुरु गरौँ।
ए यता
त्यो माथिदेखि के है, मार्करदेखि नै।
माथिको माथिदेखि
लेख्या त लेख्या
कहिलेकाहीँ त लाग्छ
कहिलेकाहीँ त लाग्छ,
पछाडिबाट हेर पढ्यो
होइन, मलाई थाहा छ यो डाइलग, तर
कहिलेकाहीँ त लाग्छ खुट्टामा जुत्ताको साटा तिमी जस्तो इगो भएको केटीलाई राखौँ, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लाउँछु। यो होइन, यसलाई चाहिँ
यो चाहिँ तपाईँले अब करुणामा भन्नु पर्यो, रुँदै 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 भन्नु,
हुँदै हुँदै भगवान्।
एटिट्युडमा भनेको छ, एटिट्युडमा भनेको छ।
ल है त, कसलाई जस्तै यहाँ भन्ने क्या हाम्रो
अर्कोको देख्दैन चस्मा लाग्छ।
त्यही भने
ल ल ल नहाँस्नुहोस् न अनि।
आवाजमा आवाजमा
दाइ एक्टिङ सिकेको याद गर्नु त टेनसम्म गर्दा आँसु झर्छ।
लड्दै लड्दै हौ, लड्दै लड्दै सिक्यो। ल
लड्दै लड्दै यसलाई इगो पनि भनेको छैन, माया पनि भन्नु मिल्दैन।
होइन तपाईँ, हामी रुवाउने तपाईँलाई, रुवाउने।
जस्तै त्यसको अपोजिट रस नि त होइन, रुवाउने।
Come on, you can do it.
उहाँ नि फिल्ममा रोइहाल्नु भयो, उहाँ पनि फिल्ममा तपाईँ रोएकै देखिएन नि त,
ल
म रोएको छु नि।
हामीले देखिनौँ
छोरा मान्छे भयो
ल कमन कमन,
ट्रेलरमा।
ए भगवान्, कसरी भनेर रुँदै
ल गरौँ आइहाल्छ नि।
कहिले काहीँ त लाग्छ म।
हाँसी उठिरहेको छ, कसरी
ल।
कहिलेकाहीँ त लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राखौँ, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लाउँछु।
हँसाए त ल निताजीको पाला हो। के छ
कसरी भन्ने भने कहाँ रुन आउनु अहिले?
यो चाहिँ के भनेर भन्ने त?
के छ पढ्नु त?
पढ्नु त।
म जान्न हजुरलाई छोडेर छाडेर बरु मर्नु पर्यो हजुरसँगै मर्छु।
तपाईँ हाँस्नुहोस् यसमा, हाँसेर। ए होइन, तपाईँलाई त रिसाउन लाउनुपर्छ होला, कस्तो मासुम अनुहार छ। रौद्रमा रिसाएर भन्नुहोस्, रौद्रमा, रौद्रमा
हाँसेर रुनेमा,
रौद्रमा रिसाउनेमा।
रुद्र। म जान्न हजुरलाई छोडेर बरु मर्नु परे सँगै मर्छु। म जान्न हजुरलाई छोडेर।
अशोक गर्ने हो?
गर न, गर एउटा गरौँ,
गरौँ, एउटा गरौँ ल, एउटा गरौँ। छानी छानी होइन, जुन आउँछ त्यही।
यसलाई चाहिँ हाँसेर गरौँ है।
ल हो त्यही।
आम्बो अनि सानो डाइलग छ
के छ ल सुनाउ त। एउटा छ है अझै, त्यो कसले गर्ने हो? बाँकी त्यहाँ मुनि छ।
यही हो।
तपाईँ हाँसेर गरिदिनुहोस् न त त्यो ल।
म जान्न हजुरलाई छोडेर बरु मर्न परे पनि हजुरसँगै मर्छु।
खोइ हाँसो चाहिँ
हाँसेर
हाँसेर भन्नु कि रो र?
हाँसेर। ए रुन मन छ?
होइन रुदिनँ।
रुएरै भनेको छ भन्न चाहिँ, त्यही भएर नरुवाएको। यो रुएरै भनेको डाइलग हो, त्यही भएर।
म त खित्ती हाँस्दिएँ
ल। खित्ती चाहिने नै त्यही हो।
म जान्न हजुरलाई छोडेर बरु मर्न परे पनि हजुरसँगै मर्छु।
के छ लास्टमा एउटा छ त्यो सानो, लास्ट हो त्यो, कसले भन्नुहुन्छ पढ्नु त।
यो निताजीले भन्नु होला। हेर्नु त तपाईँलाई सुहाउँछ यो, त्यही भएर के तपाईँ त मेरो हिरो हो कि, त्यही भएर।
अमिताभ बच्चन कहाँबाट आयो?
मेरो अमिताभ बच्चन।
मेरो अमिताभ बच्चन।
तपाईँ अघि हाँस्न खोज्दै हुन्थ्यो, अब हाँस्नु न त। तपाईँलाई मैले रिस देखाइ रिसाउन लगाइदिएँ।
तपाईँ त मेरो हिरो हो, मेरो अमिताभ बच्चन।
वाह, यति हुनुपर्छ।
किन यस्तो यस्तो लेख्छौ तिमी?
यो डाइलगै हो त, विपिन कार्कीलाई भनेको डाइलग हो त, फुलबारी मुभीको डाइलग हो के?
ल हो छ त डाइलग हो, फिल्मको डाइलग हो कि यिनीहरू
डाइलगै हो।
ए
सबै।
मुभी के, मुभीभन्दा बाहिरको छ।
दाइ यो बाँकी रह्यो, यो बाँकी रह्यो,
भाइरल भएको थियो त्यो त अनि।
के छ र?
दाइको पालि होला नि।
ए हजुरको पालि ल भन्नु त के छ?
तर तिम्रो मुटु त ढुङ्गाको भन्दा पनि साह्रो रहेछ। यस्तो ढुङ्गाको मुटु लिएर हिँड्न के यस्तो ढुङ्गाको मुटु लिएर हिँड्न तिमीलाई लाज लाग्दैन?
त्यसलाई लामो लामो पर्दो रहेछ उनलाई चाहिँ।
यो यसलाई सौन्दर्यमा भनिदिनु न त।
कसरी भन्ने अब?
मिठो तरिकाले।
तर तिम्रो मुटु त ढुङ्गाको भन्दा पनि साह्रो रहेछ। यस्तो ढुङ्गाको मुटु लिएर हिँड्न तिमीलाई लाज लाग्दैन?
लाग्यो, अहिले आएर लाज लाग्यो,
भुतुक्कै भयो
भुत्तुकै भयो। अब अशोकको गीत सुनेपछि अझ भुत्तुकै भइन्छ होइन?
ल,
यो लास्ट गीत हो, हामी धेर गाउन लाउँदैनौँ। सो अशोकको गीत सुनाउन त।
कोही छैन संसारमै, कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै।
त्यही सोचिरहेको थिएँ मैले।
चौरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै।
आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै।
Thank you,
okay, संसारमै नपाएको सफलता यो फिल्मले पाओस्। धेरै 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 शुभकामना तपाईँहरू टिमलाई नै,
thank you.
Thank you so much.
हस्, thank you so much.
तिनैजनालाई यो समय दिनुभयो यसको लागि पनि हामी विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ तिनैजना?
कार्तिक 21 गते चाहिँ हाम्रो फिल्म रिलिज हुँदैछ। सबैजनाले माया साथ दिनु होला। पक्कै पनि आशा सहितै सबैजना धेरै जम्मा भएर आउनुहुन्छ हामीसँग फिल्म हेर्न भन्ने आशा राख्दछु। कार्तिक 21 गते हल हलमा भेट हुनेछ।
ओके,
त्यही भन्न चाहन्छौँ हामी पनि। विशेष गरी चाहिँ चलचित्र राम्रो बनेको छ होइन, सोसियल इस्युमा बनेको छ र स्पेसली अझै अशोक भाइको लागि पनि यो चलचित्र सम्पूर्ण दर्शकले हेर्नै पर्छ जस्तो लाग्छ मलाई र पूर्ण विश्वास छ अशोक भाइ हामी लगायत हामी सम्पूर्ण फिल्म टिमलाई चाहिँ साथ सहयोग हौसला दिनको लागि दर्शकहरूको हलमा धेरै ठुलो आगमन हुन्छ जस्तो लाग्छ। कार्तिक 21 हाम्रो चलचित्र रिलिज हुँदैछ, सपोर्ट गरिदिनु होला।
Thank you.
हस्, welcome.
Thank you so much.